नेपालमा आउनलाई छोरना।
एक त मान्छे तिमी आफै ढिलो आइरहेछौ, त्यसमा झन् खोकिरहेछौ, कतै कोरोना ल्याएर त आएको छैनौ नि?
द्याट, के कुरा गरेको? म जस्तो मान्छेले कोरोना लाग्छ? नहुने कुरा। यस्तो हट्टाकट्टा छु, दाल भात अर्ग्यानिक खानेकुराहरू खान्छु, अनि कोरोना लाग्छ?
अनि यो मास्क के को लागि लिएको? त्यही शङ्का होला त, त्यसरी लगाउँदै हिँड्छौ। ओहो, अलि पर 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 हेर न, खोक्दै आछ, कोरोना त लागेकै छ कि?
सुन न सानो, म जस्तो मान्छेले कहाँ कोरोना लाग्छ? अरू देशमा पो अरू लाग्ने त। हाम्रो देशमा त यस्तो सानोतिनो भाइरस त खतमै पारिदिन्छ नि।
धेरै बहाना बनाउनु पर्दैन नजिक आउने, अलि टाढो बस्ने, छिटो छिटो।
तिम्रो नि कस्तो सोच के, रुगाखोकी लागे मान्छेलाई कहीँ कोरोना लागे हुन्छ र?
त्यसको सङ्केत त यही त हो नि, यो भयो भने लक्षण हुन्छ अरे भन्ने थाहा छैन अझै?
कसरी सम्झाउ म? कुरै नबुझी किन रिसाएको सानो? हल्का रुगाखोकी मात्रै लागेको हो के, भर्खरै त म हस्पिटलबाट चेक गरेर आएको।
र?
अनि
अनि किन खोकिरह त फेरि? मास्क पनि छ फेरि।
सानो, यो मास्क त नि धुलो धुवाबाट बच्नको लागि पनि त लगाइन्छ नि।
त्यो पनि हो हुनलाई त।
हो नि त।
तर पनि मलाई त डर पो लाग्छ।
खै कति विश्वास नगरेको होला, के भनौँ खै।
सुन न कान्छु, कस्तो भोक लागिरहेछ के, नास्ता खान लग्दैनौ?
हुन्छ नि, म लगिहाल्छु नि सानो।
हो र?
बरु पैसा, ए पैसा भन्ने बित्तिकै फेरि कसको फोन आयो?
कसको फोन हो? लाउड स्पिकर बनाउने है।
ल हुन्छ नि। हेलो।
हेलो।
हजुर।
बलवीरजी बोल्नुभयो हो?
हजुर एकदमै।
तपाईँले हाम्रो हस्पिटलमा तपाईँको कोरोना टेस्ट गराउनु भएको रहेछ है?
हजुर हजुर।
एउटा स्याड न्युज छ, तपाईँ क्वारेन्टाइनमा बस्नुपर्ने भयो, तपाईँको कोरोना पोजिटिभ देखिएको छ।
ला मैले तिमीलाई भनेको थिएँ नि तिमीलाई कोरोना लागेछ भनेर। हे भगवान्, अब मलाई पनि लाग्यो, के गर्ने? हे भगवान्, कस्तो अब मलाई पनि लाग्ने भयो, तिमी त सब सँगै बसेको। छि, म त गएँ, त्यसो गर तिमी।
सानो सुन न, यस्तो बेलामा कहाँ छोडेर जान लागेको मलाई? झन् यस्तो बेलामा त साथ पो दिनुपर्छ त। सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर त।
मान्छे पो आफ्नो हुन्छ त, रोग त आफ्नो हुन्न नि। म त गएँ, जेसुकै गर तिमी।
रोग लागेको बेलामा हौसला दिनुको साथ हो, साथ सपोर्ट दिनुको साथ हो, यसरी छोडेर जाँदा रहेछन्, थाहा भयो।
हे भगवान्, अब के गर्ने होला? उसलाई त कोरोना लागिसकेछ, सँगै बसेपछि कोरोना सर्छ भन्छन्, सरे पनि होला। कस्तो अर्को अर्कै फिल भइरहेछ। हे भगवान्, म मऱ्यो भने के गर्ने होला? कत्रो कत्रो सपनाहरू थियो। एक हप्ता भइसक्यो, त्यहाँदेखि रुगाखोकी पनि लागेको छ, ज्वरो पनि आइरहेको छ। अब घरमा भन्ने पनि के भन्ने, मम्मी बुवाले थाहा पाएपछि के भन्नुहुन्छ होला? हे भगवान्, म त मर्ने भएँ कि अब।
तपाईँलाई त कहाँ देखा देखा जस्तो लाग्यो।
डाक्टर साहब नमस्कार है, म त बर्बाद भएँ नि। तपाईँकै हस्पिटलमा चेक गराएको थिएँ, मलाई त कोरोना लागेको रहेछ। अब के गर्ने कसो गर्ने, म त तनावमा छु।
तपाईँको नाम के अरे?
मेरो नाम बलवीर नेपाली।
बलवीर?
हजुर।
ओ my God, Balbir भन्ने अर्को मान्छे थियो, मैले अर्कोलाई फोन हानेको तपाईँलाई लागेछ। पछि फोन हान्दा तपाईँको मोबाइल स्विच अफ थियो, त्यसैले गर्दा त्यो मिस्टेक परेछ बलवीरजी। तपाईँलाई कोरोना सोरोना केही पनि छैन, तपाईँ मजाले हिँड्न डुल्न सक्नुहुन्छ, तपाईँसँग केही रोग छैन।
हो र डाक्टर साहब, मलाई कोरोना लागेको छैन? ओ my God, खुब छोडेर गएको थिएँ नि मेरो गर्लफ्रेन्ड, अब थाहा भयो त्यसलाई कति पछुताउँछ भन्ने कुरा। खुच्चिङ खुच्चिङ। कोरोना मलाई कहाँ लाग्छ? नमस्कार है अङ्कल। ए लगाउँ साथी सबैले मास्क, लाएपछि कोरोना रोग भाग्छ। कोरोना हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर। मैले केही समय अगाडि एउटा कोरोना सम्बन्धी कमेडी अनि सन्देशमूलक गीत राखेको थिएँ, जो अत्याधिक साथीहरूले मन पराइदिनु भयो र देश विदेश विश्वभरि नै कोरोनाको सन्तास फैलिरहेको छ र यो अवसरमा पनि हामीले विशेष गरी चिन्तन गर्ने जो हुनुहुन्छ नि गाउँघरमा अलिकति ज्ञानको कमी भएको, जनचेतनाको कमी भएको ठाउँमा चाहिँ हामीले हँसाएर हुन्छ कि कसैले मोटिभेट गरेर हुन्छ कि जसरी भए पनि कोरोनाबाट बच्नुपर्छ है भनेर चाहिँ जानकारी दिनको लागि हामीले योभन्दा अगाडि पनि हामीले आयो आयोवाला राखेका थियौँ। अहिले चाहिँ 7 लाखजनाले हेर्नुभएको छ, पेजमा फेसबुकमा जताततै भाइरल भएको छ। लगभग 4045 जनाले चाहिँ सरी 4500 जतिजनाले सेयर गर्नुभएको छ, 400-500 कमेन्ट आएको छ। सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र हिजो मात्रै जुन एउटा गीत बनाएको थिएँ त्यही गीत म थोरै आमासँग गाउन चाहन्छु। यति बेला हामी छौँ घोराईको सेवारमा किरण बिसीको घरमा छौँ। उहाँ एकदम मिठो गीत गाउनुहुन्छ र उहाँको आमाले चाहिँ मादल धेरै राम्रो बजाउनुहुन्छ, त्यही भएर यो गीत पनि हानौँ न त एकचोटि भनेर चाहिँ है त। हे लगाउँ साथी सबैले मास्क, लाएपछि कोरोना रोग भाग्छ। कोरोना हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। हे कोरोना कोरोना यो देशमा आउनलाई छोराना। अहे ल है ल है। हे पट्याउँदैनन् डाँडा गाउँ नानीले, रोग भाग्छ है हात धुने बानीले। कोरोना हे कोरोना कोरोना यो देशमा आउनलाई छोराना। हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। हे कोरोना कोरोना यो देशमा आउनलाई छोराना। हुर हुर अहै ल है स्याबास। लास्ट टुक्क के छ त यार? ए ल। हे मैले मात्रै यस्तो गीत गाउने, कसरी हो यो रोग भगाउने। कोरोना हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। हे कोरोना कोरोना यो देशमा आउनलाई छोराना। सै सै अहै ल है चट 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 स्याबास हुर्र। हे रुघा खोकी टाउको दुखाउने, किन होला शरीर नै सुकाउने। कोरोना हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। हे कोरोना कोरोना यो देशमा आउनलाई छोराना। हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। हुर हुर स्याबास अहै चट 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 चट। ए दाल तरकारी साग सब्जी खाउन, सबै मिली गाउँ फर्की आउन। कोरोना हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। हे कोरोना कोरोना यो देशमा आउनलाई छोराना। हे कोरोना कोरोना यो देशमा आउनलाई छोराना। ओहो स्याबास स्याबास ल है स्याबास। लगाउँ साथी सबैले मास्क, लाएपछि कोरोना रोग भाग्छ। कोरोना हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। हे कोरोना कोरोना नेपालमा आउनलाई छोराना। हे कोरोना कोरोना यो देशमा आउनलाई छोराना। ओहो ल है ल है।